नमस्कार, म शंकरप्रसाद गैरे। अहिले यहाँहरूसँग म 2082 साल साउन महिनामा सार्वजनिक भएको मेरो नयाँ पुस्तक उपन्यास सूतपुत्रको विषयमा केही कुराहरू राख्न गइराखेको छु। करिब यो 3-4 महिनाको अन्तरमा यो पुस्तक पाठकहरूले पढ्नुभयो र केही जिज्ञासाहरू पनि राख्नुभएको छ। त्यस अर्थमा पनि यस विषयमा केही भन्नुपर्छ भन्ने लागेर आज म यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको हुँ। सूतपुत्र, केही पाठकहरूले त यो सूतपुत्र केलाई भनिएको भन्ने खालका प्रतिक्रियाहरू पनि दिनुभएको छ। र यो त जटिल विषय छैन, यसको कभरमै पनि भनिएको छ, महाभारतका महान योद्धा कर्णको जीवन सङ्घर्ष भनेर। त्यसबाट पनि यो कर्णको कथा हो भन्ने कुरा हामी सजिलै बुझ्छौँ। र महाभारतको विषयमा थोरै धेरै बुझेकाहरूले कर्णलाई शूद्रको रूपमा व्यवहार गरिएको, अपहेलित गरिएका कुराहरू हामीले सुन्दै आएका छौँ लोककथाहरूमा पनि। द्रोणाचार्यले शिक्षा दिन नमानेको, तिरस्कार गरेको र पछि गएर आफ्नो जात लुकाएर परशुरामसँग शिक्षा लिएको र शिक्षा लिँदै जाने क्रममा परशुरामले पनि वास्तविकता थाहा पाएपछि श्राप दिएर फिर्ता गरेका प्रसङ्गहरू हामीले सुनिराखेकै छौँ। र यहाँनिर मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने, यसभन्दा अगाडि 2078 सालमा मेरो एउटा उपन्यास निस्कियो कृष्ण, महाभारतकै कथामा आधारित भएर। महाभारत पुराणहरूमा उल्लेख गरिएका कृष्णलाई नायक बनाएर त्यो उपन्यास मैले लेखेँ ठुलै भोल्युममा। त्यो लेख्दै गर्दा मेरो मनमा मैले यसपछि कर्णलाई पनि नायक बनाएर एउटा उपन्यास लेख्नुपर्छ भन्ने मेरो अन्तश्चेतनाले मलाई भन्यो। एउटा पाटो। र अर्को पाटो, हाम्रो समाजमा जुन यो जातिय विभेद छ, हुन त म आफू व्यक्तिगत रूपमा बाहुनको छोरो हुँ र पनि मलाई साह्रै चित्त नबुझेको, मैले भन्ने गर्छु, म चाहिँ व्यक्तिगत रूपमा विद्रोह गर्न सक्दिनँ, म विद्रोही स्वभावको छैन, तर यो परिवर्तन हुनुपर्छ भन्ने मेरो अन्तश्चेतनाले मलाई भनिरहन्छ र त्यो कुरालाई मैले कसरी अभिव्यक्त गरौँ भन्ने लागिराखेको अवस्थामा कर्ण मलाई अत्यन्तै उपयुक्त पात्र लागे र कर्णको माध्यमबाट नै मैले यो भन्नुपर्छ भन्ने लाग्यो र मैले कर्णलाई नायकका रूपमा रोजेँ। र वर्तमान समयमा हिजो पुराणहरूमा पनि विभेद थियो भन्ने कुरालाई प्रस्तुत गर्न पनि सजिलो र वर्तमान हाम्रो समाजमा रहेको विभेदलाई पनि प्रस्तुत गरेर त्यसको अब शमन गर्नुपर्छ भन्ने सन्देश दिन पनि सजिलो हुने हुनाले मलाई कर्ण पात्र रोज्न यो विषयले प्रेरित गरेको हो भन्ने म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, एउटा कुरा। र अर्को कुरा म सँगसँगै के निवेदन गर्न चाहन्छु भने, केही पाठकहरूले यो जिज्ञासा पनि राख्नुभयो, यसमा विभिन्न अध्यायहरू निर्माण गरिएको छ। केही अध्यायहरूमा जुन परिवेश, जुन पात्रहरू, कर्ण त मुख्य पात्र भएको हुनाले त्यहाँ उपस्थित छन्, जसरी मैले प्रस्तुत गरेको छु, कुनै पनि पुराणमा ती परिवेश र पात्रहरू भेटिँदैनन्। विशेष गरेर यहाँ एउटा नैना भन्ने पात्र छ। त्यो पात्रलाई मैले कामुक स्त्रीको रूपमा प्रस्तुत गर्न खोजेको थिएँ। मैले यस अगाडि पनि कतै कतै भन्ने गरेको छु। तर यो पुस्तक बजारमा आइसकेपछि केही पाठकहरूले दिएको प्रतिक्रियापछि मैले आफ्ना पात्रहरूमा फर्किएर हेर्दाखेरि मलाई के लाग्यो भने, वास्तवमा कहीँनिर गएपछि पाठकहरू लेखकबाट स्वतन्त्र हुँदा रहेछन्, लेखकले हिँडाउन चाहे जसरी नहिँडेर स्वतन्त्र हिँडिदिँदा रहेछन् भन्ने कुराको एउटा दृष्टान्त यो उपन्यासकी नैना बनेकी छ। मैले उसलाई कामुक स्त्रीका रूपमा प्रस्तुत गर्न खोजेको थिएँ, तर ऊ प्रेमको चरमोत्कर्ष प्रस्तुत गर्ने पात्रको रूपमा उपस्थित भइछ भन्ने यो उपन्यासको कथाको अन्तिम अन्तिम चरणमा गएका केही घटनाहरूले त्यसलाई पुष्टि गरेका छन् र मेरै मनमा पनि यो जिज्ञासा थियो, साहित्यका पाठकहरू बीचमा पनि यी बहसहरू भइरहेको थिए। त्यस कारणले गर्दाखेरि यो कुरा पनि पुष्टि भएको छ भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा, मैले पौराणिक विषयमा पुराणमा अभिलेख नभएका पात्र र परिवेश घटनाहरूलाई किन समावेश गरेँ भन्ने सन्दर्भमा सबै पुराणका घटना, कथा र पात्रहरूले मात्रै मैले जातीय विभेदको विषयलाई जसरी उठाउन चाहन्थेँ त्यो पुरै उठाउन नसक्दो रहेछ भन्ने मलाई लाग्यो र मैले यसमा केही यस्ता विषयवस्तुहरूलाई जोड्नुपर्छ भनेर मैले ती विषयहरू जोडेको हुँ। यो एउटा महत्त्वपूर्ण कुरा आयो। र अर्को, पछिल्लो समयमा केही बौद्धिक पाठकहरूले के पनि भन्ने गर्नुभएको छ भने तैँले भने जस्तो यो जातीय सबाल्टन यो हुन सक्यो भन्ने खालको जिज्ञासा पनि प्रस्तुत गर्नुभएको छ। यो एकातिर छ। र केही पाठकहरूले फेरि अर्कोतिर के भन्नुभएको छ भने तैँले सबाल्टनको कुरा गरेर यसमा भएका अरू महत्त्वपूर्ण कुराहरूलाई ओझेलमा पारिस् कि, यस उपन्यासमा मनोवैज्ञानिक पाटोबाट हेऱ्यो भने दुस्सलाको चरित्रलाई हेर्दाखेरि उसको जुन मनोविज्ञान छ, दुस्सला चाहिँ महाभारतमा यहाँहरूले अलिक कम सुनेको तर ज्यादै महत्त्वपूर्ण पात्र हो। यो मैले थोरै स्पष्टीकरण दिन चाहन्छु, स्पष्ट पार्न चाहन्छु। यहाँनिर दुर्योधनहरू 100 भाइ थिए, उनीहरूकी एउटी बहिनी थिइन् जसको नाम दुस्सला हो। दुस्सला चाहिँ कर्णलाई अत्यन्तै प्रेम गर्थिन्, कर्णलाई प्राप्त गर्न चाहन्थिन् प्रेमिका रूपमा, पतिकै रूपमा। तर त्यो समयमा त्यो समाजमा जातीय विभेदको यस्तो जटिल परिस्थिति थियो। उपन्यासले पनि कतै कतै भनेको छ। र म पनि यहाँ के भन्न चाहन्छु भने दुर्योधनले तत्कालीन समयमा एउटा भनौँ शूद्र जातिको परिचय बोकेको व्यक्तिलाई मित्र बनाए, मित्र मात्रै बनाएनन्, राज्यको एउटा अंश नै दिएर राजाका रूपमा स्थापित गरे। तर बहिनी दिनुपर्ने अवस्थामा आइपुग्दाखेरि उनले पनि त्यो आँट गर्न सकेनन् भने त्यो समयमा पनि जातीय विभेद कुन जटिल अवस्थामा थियो भन्ने कुरालाई यसले पुष्टि गर्छ। र मैले प्रसङ्ग यहाँ जोड्न खोजेको चाहिँ मनोविज्ञानको पाटो छ। दुस्सला र नैनालाई यहाँहरूले हेर्नुभयो भने मनोविज्ञानको उत्कर्ष यस उपन्यासले प्रस्तुत गर्न सकेको छ भन्ने कुरा मैले त त्यो रूपमा ध्यान नदिएको रहेछु। पछि पाठकहरूले प्रतिक्रिया जनाएपछि ए हो त भन्ने मलाई लाग्यो। र अहिलेसम्म यो सूतपुत्रले पाठकहरूको माझमा गरेको जुन यात्रा छ, यो पठन यात्रा र प्रतिक्रियाको यात्रा छ, त्यसले मलाई लेखक भएका नाताले चाहिँ एउटा सन्तुष्टि, साहित्यका क्षेत्रमा मैले गरेको कामबाट मलाई एउटा महत्त्वपूर्ण सन्तुष्टि यस कृतिले दिएको छ। र मलाई के लाग्छ भने यसले प्रस्तुत गरेका विचारहरू चाहिँ सबैलाई मन पर्ला नपर्ला, जस्तै उदाहरणकै रूपमा यसमा मैले केही यस्ता ब्राह्मणहरू प्रस्तुत गरेको छु जो अतिवादी छन्। अब एउटा अहिले पनि त्यो अतिवाद बोकिराखेको ब्राह्मण वर्गलाई यसमा प्रस्तुत गरिएको विचार मन नपर्ला। र म के निवेदन गर्न चाहन्छु भने लेखकले र यो कथाले सबै ब्राह्मण क्षेत्री लगायतका उच्च वर्गलाई आरोप लगाएको होइन। कुनै पनि समयमा कुनै पनि वर्गका सबै व्यक्ति खराब हुँदैनन् भन्ने मेरो पनि मान्यता हो। त्यस हुनाले यस उपन्यासले गरेको जुन लक्ष्य हो त्यो चाहिँ जुनसुकै युगमा समयमा त्यो प्रवृत्ति बोकेकाहरूप्रतिको व्यङ्ग्य हो र तिनीहरू नै सच्चिनुपर्छ, सुधारिनुपर्छ भन्ने मेरो आग्रह हो, मान्यता हो, विचार हो। हामी सबैले यसलाई त्यही रूपमा ग्रहण गरौँ भन्ने मेरो आग्रह छ। र अर्को एउटा महत्त्वपूर्ण जिज्ञासा प्रश्न के उठ्ने गरेको छ भने नेपाली साहित्यमै पनि कर्णमाथि यस अगाडि नै पनि कृतिहरू लेखिएका छन्, फेरि त्यही विषयमाथि किन कलम चलाइस् भन्ने खालका जिज्ञासाहरू पनि आइराखेका छन्। यो विषयमा थोरै म यहाँ निवेदन गर्न चाहन्छु। मूलतः राजेश्वर देवकोटाको द्वन्द्वको अवसान र नवराज लम्सालको कर्ण द्वन्द्वको अवसान उपन्यास र कर्ण महाकाव्य नेपाली साहित्यमा कर्णलाई नायक बनाएर लेखिएका चर्चित कृतिहरू हुन्। मेरो निवेदन यहाँ पाठकहरूलाई के छ भने ती दुईवटा कृति पढेका पाठकहरूले सूतपुत्र पढ्दै गर्दा साहित्यिक हिसाबले, विचारको सम्प्रेषणका हिसाबले नौलोपन पाउनुहुनेछ र झट्ट बाहिरबाट आवरणमा हेर्दाखेरि एउटै पात्रमाथि लेखिएको हो भन्ने यहाँहरूलाई लागे पनि कृति पढ्दै जाने क्रममा यहाँहरूलाई फरक विषय, फरक परिस्थिति र फरक इस्युमाथि लेखकले बोलिराखेको छ भन्ने यहाँहरूलाई अनुभूति हुनेछ। यो मैले चाहिँ विश्वासका साथ यहाँहरूलाई भन्न चाहन्छु। त्यस अर्थमा पनि यो पात्र एउटै भएर पनि अत्यन्तै फरक धारबाट लेखिएको विषयवस्तु हो। द्वन्द्वको अवसान मूलतः विचारमा केन्द्रित छ। त्यहाँ अनि कर्ण महाकाव्य हो। महाकाव्यको विशेषता पनि आख्यान क्षीण र विचार प्रबल हुन्छ। त्यस अर्थबाट पनि यसलाई यहाँहरूले हेर्नुहुनेछ भन्ने मेरो आग्रह छ। र मेरो बुझाइमा अब यो लेखकले फेरि अब आफ्ना विषयमाथि बढी दावा गर्ने चलन हुन्छ, पछि त्यस्तो नभेटिन सक्छ। यो पुस्तकको प्रस्तुतिकरणको जुन ढाँचा छ त्यो ढाँचाका दृष्टिकोणले पनि यहाँहरूले यो पुस्तकलाई फरक ढङ्गले पाउनुहुनेछ भन्ने मेरो अनुरोध छ। किनभने यो महाभारतको कथा हो। यहाँ दुईवटा कथा सँगसँगै यसरी अगाडि बढेका छन् जसलाई तपाईँले सजिलै छुट्याइदिन पनि सक्नुहुन्छ। छुट्याउन साथ हरेक अध्यायको सुरु र अन्त्यमा आएका साना साना अंशलाई छुट्याइदिनु भयो भने यो महाभारतको कथाबाट अत्यन्तै पृथक भएर जान्छ। यो यसको एउटा विशेषता छ। त्यसलाई जोडिदिनु भयो भने फेरि यहाँलाई महाभारतकै कथासँगै जोडिएर एउटा उपन्यास पढ्दैछु भन्ने स्वाद पनि यसले प्रदान गर्नेछ। यस अर्थबाट पनि यसको जुन प्रस्तुति शैली, पुस्तकको कथाको जुन यसको जुन संरचना डिजाइन गर्ने जुन काम मैले भनौँ न नयाँ ढङ्गबाट प्रस्तुत गर्ने प्रयास जुन गरेको छु, यहाँहरूलाई पक्कै पनि चित्त बुझ्नेछ भन्ने मेरो विश्वास छ। यहाँहरूले यो पुस्तकलाई यो पुस्तक पढ्दै गर्दाखेरि केही नयाँ कुरा यहाँहरूले महत्त्वपूर्ण सन्देश भन्ने होइन, पढ्दै गर्दाखेरि प्रारम्भ गरेदेखि अन्त्य गर्दासम्म पट्याट नलाग्ने, पाठक भएका नाताले चाहिँ तपाईँलाई दिक्क नलाग्ने अवस्था चाहिँ यो उपन्यासले सिर्जना गर्नेछ। विचारसँग सहमत हुने नहुने भन्ने कुरा त अब यो सबैका विचारहरू फरक फरक हुने हुनाले सबै यसले अभिव्यक्त गरेको विचारसँग सहमत हुनुपर्छ नै, हुनुहुन्छ नै भन्ने दावा म गर्न सक्दिनँ, तर यहाँलाई यसको प्रस्तुति कला चाहिँ मनपर्नेछ भन्ने म विश्वासका साथ अभिव्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले एकपटक पढ्नु भएको छैन भने सूतपुत्र पढ्न पनि म लेखक भएका नाताले आग्रह गर्दछु।